53 वसन्त पार गरेर चाहिँ 54 वर्ष पुग्नु भएकोमा चाहिँ त्यसकै उपलक्ष्यमा चाहिँ हामीले यो केक सेक ल्याएर अर्गनाइज गरे हो होइन। अहिलेको लागि चाहिँ अब के भन्नु भने बोल्न आउँदैन है, सबैले चाहिँ अब
मिलाएर बुझाउँ।
शुभकामना चाहिँ व्यक्त गरिदिनु होला है त। ल सुरु गरौँ है त।
त्यही झोसे भन्छ होला।
चक्कु
होइन पहिले त्यो बालिदिइहाल्छ।
तपाईँ आउनु न यतै, आउनु न यतै। दिदी आमाहरू यता आउनु न।
ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
ल सक्यो ल। ल अब चाहिँ ऊ के काट्नु कान्छामा?
होइन निकाल्नु, त्यो यता साइडमा राखिदिनु। अब साँच्ची त्यो फु गर्ने होला नि 54मा। अब क्यान्डल दुईजनाले ल, दुवैजनाले 54को उस चाहिँ हजुर निभाउने होइन, दुईजना निभाउनु न, दुवैजना।
दुईजना फु गर्नु न। ल
ल
ल कान्छामा चट्ट त्यो चक्कुले चाहिँ त्यो चट्ट काट्नु अनि ल
ताली।
होइन
मिगेन। ल ह्याप्पी बर्थडे ताली।
मेगनलाई पनि।
ल ह्याप्पी बर्थडे भन्नु नानी, ह्याप्पी बर्थडे भन्नु, ल ह्याप्पी बर्थडे भन्नु, यो खाने हो ह्याप्पी बर्थडे।
बुहारी होइन, बुहारी त होला नि होइन।
आमालाई दिने,
ल बुढी आमा, कान्छा आमालाई ओ
ओढाइदिनु
ओढाइदिनु त।
चाहिँ
अँ, त्यो खानु।
खेमिन्द्रो।
अँ अँ
त्यो एकछिन लेखिदिनु न मिचु किन
खै त्यो दिनु त मलाई। यो लगाइदिनु, लगाइदिनु, यो लगाइदिनु, कान्छामालाई लगाइदिनु भने।
सँगै बसेर फोटो खिचेर थिएन होला नि।
आज खिच्ने हो बाबा।
बुढी माउको जन्मदिनको उपलक्ष्यमा है यसरी चाहिँ बर्थडे मनाउनु पायो। हामी 53 क्रस भएर 54को सुरुवात दिनहरू राम्रोसँग बितोस्। हामी श्रीमान श्रीमतीको चाहिँ भन्छ नि रथको एक रथको चाहिँ पाङ्रा भन्छ नि, हाम्रो जिन्दगी पनि त्यसरी नै निरन्तर चलिरहोस्। दुःख सुख त भइ नै रहन्छ मान्छे मानव जीवनमा। अब सङ्घर्षहरू गर्दै अझै हामी 100 वर्षौँ। मेरो श्रीमतीको, मेरो बुढी माउको आयु 100 वर्ष, 100 वर्ष भन्दा पनि बढी होस् र ल ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
ताली।
Happy birthday to you.
ल ठिक छ, ठिक छ।
हुन्छ।
आधा केक त अनुहारमै जाने भइसक्यो त खासमा। आधा केक त टाउकोमै जाने भइसक्यो।